शुभ बिहानी सम्पूर्णमा। आज मौसम यस्तो राम्रो भएको छ, पानी परेर मैले छाता पनि ओढेको छु। आज हाम्रो गरे के हुँदैन अभियानमा बर्दघाट श्रम हिल पार्कमा जाँदैछु। त्यहाँ आज काम त खै अब यस्तो पानी आइरहेको छ, पानीमा काम त खासै हुने कुरो भएन, तर आज त्यहाँको दृश्य जस्तो कि अब हुन्छ नि त, हामीले निर्माण गरेको त्यो गोलघर अनि त्यसैमाथि पानी ट्याङ्कीको अब राति पानी हावाहुरी आएको थियो, अब केही नोक्सान गर्यो कि केही गर्यो भनेर आज सुत्न मन लाग्थ्यो मजाले। त्यही पनि अब अनि फेरि भिनाजुले फोन गरेर भन्नुभयो आऊ यसो कामै नगरे पनि हेर्न हुन्छ भन्ने कुरा आयो। त्यो पनि हो, रातभरि गडाङ गुडुङ र पानी ठुलो आएको थियो, हावाहुरी पनि ठुलो आएको थियो, त्यही भएर त्यहाँ पनि यसो हेर्न पनि पऱ्यो। ठिकै छ। आजको म यो पानी परेको दृश्यमा, पानी परेपछिको दृश्य म तपाईँहरूलाई त्यो हाम्रो गरे के हुँदैन अभियानले निर्माण गरेको बर्दघाट श्रम हिल पार्क तपाईँहरूलाई अवलोकन गराउनेछु। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब बाँकीको भिडियो पुगेपछि है। यस्तो राम्रो छ र आजको मौसम त। यो हाम्रो फिल्ड हो, हेर्न सक्नुहुनेछ,
हेरिरहेको छु यत्रो समालोचना
राष्ट्रिय झन्डा देखिएको छ फेरि होइन। त्यहाँ त पानी बुझिएछ नि त होइन, जो कुलोबाट त जान पाएन छ।
यत्रो ठुलो पानी भरिरहेको
हामीले यो हालेको थियौँ, पानी भरिरहेछ है,
त्यो हालेको अनि आइतबार सर्लक्क पुर्न पाएको भए हुन्थ्यो
हेर्न सक्नुहुनेछ। यो बाटो पनि अहिले खोलिएर मजाले यस्तो भएको छ, राम्रो देखिएछ। आखिरी यो डाँडा कस्तो थियो, अहिले कस्तो भयो, गरे के हुँदैन हाम्रो अभियानले निर्माण गरेको, हाम्रो योजना गराएको गरे के हुँदैन त भनेर यस्तो अभियानले आखिरी गरेर देखाइयो। हुँदैछ बिस्तारै, अझै पनि गर्दैछौँ। आज हामी काम गर्न त आएको होइन, तर के कस्तो भयो, पानीले केही बिगाऱ्यो कि हावाले केही बिगाऱ्यो कि भनेर हेर्न आएको। तर भेनाजु पनि अगाडि हुनुहुन्छ, मेरो पछाडि हुनुहुन्छ, मभन्दा पहिल्यै आउनु भएको रहेछ। त्यो पाइपहरू त खोले छैन होला के अरे भेनाजु, होइन? सक्नुहुन्छ यस्तो राम्रो हरियाली भएछ, सुन्दर शान्त स्वच्छ वातावरण भइसकेको छ यो पानीले गर्दा। हुनेछ
अब यसलाई सरसफाइ गराएर माछा छोडिदिनुपर्छ।
सल्लाहको भर पनि यस्तो राम्रो भएको छ। नेपालको हाम्रो झन्डाको तल रहेको यो डिल राष्ट्रिय झन्डा। पानी आयो, पानी आयो। नेपालको नक्सा हेर्न सक्नुहुन्छ गाइस, तलबाट त्यसमाथि हाम्रो यो गोलघर, यहाँ बिरुवा लगाएका छन्, बिरुवा पनि राम्रो हुँदैछ, जस राम्रो छ। यो नेपालको नक्सा कहिले पुरा गरिन्छ भनेर एकदम आतुर लागिरहेछ। हेर्न सक्नुहुन्छ, हामीले मिस्त्री लगाएका थियौँ हिजो भने त्यहाँ सोलिङ गरेर पनि सकिसकेका रहेछन्। पानी रहेछ, पानी त अब त बोक्नु पर्दैन। ए हिलो छ क्या यार,
ए ठिक छन्। पछि पनि लचक लचक गरिरहेको थियो, बहुत राम्रो भयो।
यो हामीले पछि यो सेफ्टी हाल्न लगाएको
फेरि
यस्तो सेफ्टी छ।
यतिको भएपछि केही डाँट हुँदैन। ल
तल तल ढुङ्गा राखेछन् कि नै कि त्यसको?
राखेको छ
ल यस्तो राम्रो देखिएछ।
यो माथि गजुर राख्न भनेको होइन र, यी माथि
गजुर राखेको सानो राख्दैछ कि हेरौँ न। यो गजुरै भएन भनेको के भन्नलाई यो गजुर अलि ठुलो राख्दिनँ राम्रो देखिन्छ।
अलिक ठुलो।
तर सोलिङ त गरेछन्, अलिक पातलो गरेछ। यहाँ हेर्नु न, यस्तो ढुङ्गा नगरे त होला नि। ढुङ्गा सकिएछ।
तल छ त्यो यहाँ
डाँडाको माथिल्लो भागमा रहेको यो माथितिर जङ्गलतिर जाने बाटोलाई यहाँ पोखरी खनेर पारिजात सामुदायिक वनले यता पनि सौन्दर्यकरण थपिदिने काम गरेको छ। जुन यो पोखरी खनिदिएर यहाँ चराचुरुङ्गी वन्यजन्तुलाई खानको लागि यसरी पोखरी खनेर पानी पनि जम्मा भइसक्यो है। ठुलै पोखरी बनाउनु भएछ नि क्या यार यहाँ त।
ठुलै बनाउँछ नि,
यसरी हेर्नु सक्नुहुन्छ, खन्दैछन्। आज पनि आउँछन् होला होइन?
आउँछ आज नि।
आज त आउनु होला। यस्तो हिलोमा कसरी खन्छ र नि?
यता बसेर यता खनिहाल्छ नि, तल बस्नु पर्दैन, यो यता माथि बसेर खन्दै
यस्तो राम्रो। यो कहाँसम्म बनाउने रहेछ? त्यहीँसम्म चाहिँ रहेछ कि?
यो यसरी हो कि यसरी यसरी हो कि।
ए यस्तो राम्रो बनाएको छ नि ल, ठिक छ। यो पनि एउटा सौन्दर्य बनाउने एउटा पाटो हो यो पनि हाम्रो पार्कलाई। नेपालको झन्डा यहाँ पनि देखेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहुन्छ यो हाम्रो यो उसबाट यहाँबाट तलको दृश्य हेर्न सक्नुहुन्छ। पुरा पार्क यस्तो राम्रो भइसकेछ। पानी पुरा भइसक्यो। बोरिङ दशाको तल बोरिङमा पानी पनि आइसक्यो। आजको दृश्य यस्तै छ। यहाँबाट हेर्नुहोस् चारैतिरको दृश्य यति राम्रो देखिएको छ। यस मोडतिर पनि राम्रो देखिएको छ। आजको दृश्य चाहिँ नि यस्तै यस्तै हो आजको। सर नेपालको झन्डा फरफराइरहेको छ है गाइज। हेर्न सक्नुहुन्छ यहाँबाट यसको दृश्य तलबाटको भागबाट सर हरियो भइसकेको छ है। गोलघर चाहिँ यसरी यहाँबाट पुरै देखिने भयो। यस्तो सरर देखिने। यतातिर पारिजातले बोरिङ खनेर लगभग पानी आइसक्यो। अब यहाँबाट पानीको लागि पाइपहरू पनि आइसकेछ। ल त सबै कुरा त रेडी भइसक्यो। ल गरेकै हुँदैन, हाम्रो अभियान पनि निरन्तर जारी छ भने हामीलाई साथ र सपोर्ट दिनुहोला। भिडियो हेरेर लाइक सेयर गरिदिनु होला भने श्रम गर्ने इच्छुकहरू सामु यो भिडियो पुऱ्याइदिनु होला। श्रम गरौँ स्वस्थ रहौँ भन्ने हाम्रो मूल नारा र गरेकै हुँदैन हाम्रो अभियान भन्ने मूल नारा साथै यसरी यो पार्कलाई हामीले सौन्दर्यकरण दिने क्रममै छौँ। सबैजना आम सपोर्ट गरौँ। आज हामीले सुरुवात गरेर यहाँसम्म पुग्यो भनेपछि अझै राम्रो बनाउन सकिन्छ यसलाई।